चाहिँ सरस्वती हेर्दै जाउँ, नबोलौँ है, इको आउँछ धेरै। ल सरसर्ती हेर्दै जाने। यो त भयो 4-5 2-3 वर्ष। हामी कतिको टुर लिएर आउँदाखेरि, कति वर्ष अगाडि आउँदाखेरि बन्दै थियो क्या। ल उता होला। ल के को चुरियामाई, यो त ट्रकहरूमा लेखेको छ, चुरियामाई ट्रकहरूमा धेरै लेखेको छ नि, यही हो।
दर्शकवृन्द, अहिले म यो ऐतिहासिक चुरियामाई सुरुङ मार्गमा आइपुगेको छु। यहाँ चाहिँ विशेष गरी के लेखिएको छ भने प्रवेशद्वार ऐतिहासिक चुरियामाई सुरुङ मार्ग, सुरुङ मार्ग सम्बन्धी सामान्य जानकारी भनेर यहाँ उल्लेख गरिएको छ। दक्षिण एसियाकै पहिलो मानव निर्मित सुरुङ मार्ग राणा प्रधानमन्त्री चन्द्र शम्सेर जबराको शासनकालमा निर्मित। मुख्य डिजाइनर चाहिँ नेपालको प्रथम graduate civil engineer brigadier colonel Dillijang Thapa हुनुहुँदो रहेछ। त्यस्तै गरी निर्माण सम्पन्न चाहिँ विक्रम सम्वत 1974 सालमा भएको रहेछ। तत्कालीन समयमा यातायात सुरुङ वीरगञ्ज अमलेखगञ्जदेखि भीमफेदीसम्म सुरुङको लम्बाइ निर्माणको क्रममा 500 मिटर, चौडाइ 9 फिट, उचाइ 10 फिट। हाल जीर्णोद्धार पछि लम्बाइ 225 मिटर, चौडाइ 2 मिटर र 60 सेन्टिमिटर, 2 मिटर 60 सेन्टिमिटर र उचाइ 2 मिटर 30 सेन्टिमिटर। पुनर्निर्माण गर्ने कार्य बागमती प्रदेश सरकारको रहेको रहेछ। सञ्चालन व्यवस्थापन हेटौँडा उपमहानगरपालिका भनेर यो सामान्य एउटा सूचना सम्बन्धी जानकारी गराइएको छ। र यो हामी यहाँ यो प्रवेशद्वारतर्फ लागिरहेको छौँ। मैले अघि जानकारी गराइसकेको छु र यहाँ अहिले हाम्रो सर हुनुहुन्छ। ल,
Location number 2, location number 2, यो ठाउँको नाम के हो? Location number 2, location number 2 Hetauda.
यो चाहिँ जमिन मुनिबाट नै बनाइएको यस्तो सुरुङ मार्ग रहेको छ।
यो चाहिँ यो चाहिँ ल यो चाहिँ अब ल यो के भन्छ, लमजुङ जाने बाटोमा यो बिग्रेदेखि भित्र भनेको अर्को ठाउँ त्यहाँ उपरै जाँदैन हामी। त्यो ठाउँमा चाहिँ के छ भने लमजुङ जाने बाटोमा चाहिँ हाम्रो बाटोले सुरुङ गरेको छ। त्यो सुरुङबाट चाहिँ गाडीहरू पनि जान्छ होइन, त्यो अर्को सुरुङ छ। यो चाहिँ कस्तो भन्दा यो राणाकालमै बनेको सुरुङ हो। यहाँ टनलिङ गरेको छ। टनलिङ कसरी गरेको छ भने यो चाहिँ मेसिन युज गरेर गरेको हो, यो चाहिँ मान्छेले खनेको हो। त्यो बेलामा मेसिन थिएन है, मान्छेले खनेर गरेको हो। र पछि यसलाई अहिले फेरि रिपेयर गरेको हो। यो चाहिँ रिपेयर गरेको अब टुरिज्मको लागि हुन्छ भनेर मान्छेहरूलाई देखाउने हो। छैन टनल नेपालमा होइन, यसो अब आउँछ यो टनल रहेछ भनेर टनल देखियो त्यो भयो नि त। यो माटी रहेछ यो अब यहाँनिर अब यो टनलिङमा के गरेको छ भन्दा यहाँ बायो इन्जिनियरिङ पनि गरेको छ। ऊ रक बोल्टिङ भनेको त्यो हो, यो देख्छ रक बोल्टिङ भन्छ नि हाम्रो। रक बोल्टिङ रकमा त्यसलाई एङ्कर गरेर बोल्ट गर्ने, त्यो नट बोल्ट लगाएको छ नि त्यहाँ हो। त्यो रक बोल्टिङ गरेर के गरेको छ, त्यो यो पहाडको यो माटोलाई चाहिँ त्यहाँनिर भित्रसम्म गाडेपछि के भन्दा त्यो झरेन नि त, पक्लक्कै आएन नि त, बगेर आएन नि त। माथिबाट यसलाई त्यसमा के गर्छ, सर्ट क्रिटिङ गर्छ। सर्ट क्रिटिङ पनि हामी पढेको नि होइन, सर्ट क्रिटिङ गरेर यो सबै यो सर्ट क्रिटिङ गरेको सानो सानो एग्रिगेट युज गरेर यहाँनिर के गर्छ, प्रेसरले यसलाई हानेर यसलाई सर्ट क्रिटिङ गरेर, सर्ट क्रिटिङ गरेपछि के भयो, बाहिरबाट कङ्क्रिटको एउटा लेयर लाग्यो। कङ्क्रिटको लेयर लागेपछि पानी सानीहरू बग्दाखेरि त्यहाँनिर के भयो, त्यहाँ माटो बगाउनु पाएन, त्यहाँको सोइल के भयो, इरोजन हुन पाएन। अब पहिले यिनीहरूले यसलाई खने, खनेपछि यिनीहरूले यसलाई के गरे, यहाँ पनि सर्ट क्रिटिङ गरेको र यहाँनिर चाहिँ के गरेको छ भने बिम पिलर पनि हालेको छ। अब भित्र देखिएला होइन, बिम पिलर हालेर चाहिँ यसलाई के गरे, स्टाबिलिटी दिएको छ। यतिकै त स्टेबल हुँदैन नि त्यो त, मान्छे झर्ने चान्स हुन्छ। त्यो झर्छ भने के गर्छ, सर्ट क्रिटिङ गर्छ। तर सर्ट क्रिटिङ गरिसकेपछि पनि माटो विक भयो भने पक्लक्कै आउँछ नि त माथिबाट, ग्राभिटी फोर्स हुन्छ नि त। त्यसको लागि चाहिँ ठाउँ ठाउँमा यिनीहरूले बिमहरू हाम्रो चाहिँ आरसिसी रेनफोर्समेन्ट युज गरेर के गरेर जाली बनाएर अथवा वायर मेस, चिकन मेसहरू सुनेको छ, वायर मेस भनेको ग्याबन वायरको मेस गरेको छ। त्यो गरेपछि के हुन्छ भने त्यसमा चाहिँ यो कङ्क्रिट के भयो, टाँसियो। टाँसेपछि के भयो, त्यो सोइलसँग पनि टाँस्यो, कङ्क्रिट पनि टाँसेपछि चाहिँ त्यो जाली सुद्धै आउनु पऱ्यो नि त, जाली त्यति सदिकै आउँदैन। त्यही भएर यहाँनिर गरेको छ। ठाउँ ठाउँमा बिम पनि होला यहाँनिर। यो चाहिँ नेपालको पुरानो टनेल, पहिलेको पर्वत भनेको यहाँदेखि अम्लेखगञ्ज भनेको जहाँदेखि हामी चाहिँ टर्निङ काट्यौँ, म त सुतिरहेको थिएँ, तिमीहरूले देख्यौ होला। त्यहाँबाट तल गयो भने वीरगञ्ज पुग्छ, नेपालको ढोका वीरगञ्ज, भन्सार धेरै आउँछ, त्यहाँबाट धेरै आउँछ गाडीहरू। यहाँदेखि चाहिँ अम्लेखगञ्जसम्म यो निक्लिन्छ अरे भन्थ्यो पहिले। अनि यो चाहिँ बिग्रेको थियो, फेरि बनाएको, अहिले नगरपालिकाले बनाएर अहिले टुरिज्मको लागि देखाएको। यसको अरू पर्पज केही पनि छैन, मान्छे आउने हेर्ने, यहाँ टिकट काट्ने छ नि त, ठिक छ। ल अहिले चाहिँ सरस्वती हेर्दै जाउँ, नबोलौँ है, इको आउँछ धेरै। ल सरस्वती हेर्दै जाने।
किताब लिएर कपी गरेर पढिरहेको छ।
ल ल कस्तो सेक्युरिटी परेसम्म पुग्नु ल, पुग्नु पुग्नु, आऊ आऊ। अलि अगाडि जानु नि त तपाईँ, अलि अगाडि जानु त। ए म बा हेर्दा वा ल हेर, यहाँ के अरे अलि रड जस्तो पनि देखिन्छ है कतै। के गरेको छ, रडहरूलाई यसरी बुनेको छ, रडलाई बुनेको छ। अनि के गरेको छ, यहाँ पिल्लर जस्तो दिएको छ, यहाँ के गरेको छ, पिल्लर जस्तो दिएको छ, यहाँ बिम जस्तो दिएको छ। ल त्यतिकै रड दियो, यसलाई फ्रेम बनाएको छ क्या। अब फ्रेम बनाएपछि के भयो, अलि स्टेबल हो। लु यिन फ्रेम बनाएपछि के भयो, यो स्टेबल भयो। हेर है, बब्बाले देखिँदो रहेछ नि है। छ भनेको लाइम पनि युज गरेको छ यसमा, लाइम पनि युज गरेको छ ल। चुना माथिबाट लाइम पेन्टिङ गरेको क्या। लाइम पेन्टिङ गर्यो भने के हुन्छ भने लाइम पेन्टिङले चाहिँ वाटर रेसिस्ट, वाटर सिपेज हुन पनि दिएन। अनि काहीँ काहीँ क्र्याकहरू छ भने त्यहाँनिर के गर्छ, त्यसलाई क्र्याकहरूलाई फिल गर्ने पनि काम गर्छ होइन। देख्दो रहेछ यार होइन, हेर त लु यहाँ राम्रो ठाउँमा आयो है, यो राम्रो ठाउँमा आयो यो चाहिँ। हेर त टनेलै हिँड्न पाइयो भने यो अब नेचुरल पुल भयो नि त यता होइन।
यस्तो छ है गाइस।
ए बिस्तारै हिँड न भनेको। ओ युगाले, खै युगाले यहाँनिर यहाँ फोटो खिचेर। ए बहिनी बिस्तारै हिँड न, म एउटा फोटो खिच्छु क्या म। ओ युगालाई खै कहाँ छ युगाले?
फोटो खिच्यौ रे हौ।
बे यहाँ आइज नि त, यहाँ अगाडि। ए सिपेज हुँदैछ यहाँनिर। यो अब यहाँबाट यो यहाँबाट सिपेज भएको, यो पानी कहाँबाट चुह्यो? यो पाइपमा पानी लागेको छ क्या हो?
तार होला हौ।
यहाँ यो कहाँबाट पानी आइरहेछ? यहाँबाट सिपेज भइरहेको छ होइन। अब यसरी सिपेज हुनु भएन नि, यो यसले राम्रो राम्रो देखाएन नि सङ्केत होइन। उनीहरूले त धेरै मिहिनेत गरेको छ यहाँनिर होइन। यो के थियो भने यो क्लोज भएको थियो, उनीहरूले ओपन गरेर यतिको बनाएको। तर यसरी अब यो सिपेज हुनु राम्रो लक्षण होइन। यो यसले सिम्टम्स राम्रो दिएन। जस्तो मान्छेलाई हाँच्यौँ भयो, नाकबाट सिगान आयो जस्तो ए बिरामी होला जस्तो भयो नि त।
यसले पनि यहाँनिर यसलाई रिपेयर गरिहाल्नु पर्यो, यसलाई के न के गरेर सिपेजलाई ब्लक गरिहाल्नु पर्यो। सायद यहाँ माथि केही पानीको सोर्स आयो अथवा यहाँ माथि कहीँनिर पानी अन्डरग्राउन्ड वाटर छ केही छ, त्यसले गर्दा यहाँ सिपेज आयो। यसलाई केयर गरिहाल्नुपर्छ है। कि यो पाइपमा पानी बग्छ कि थाहा भएन। होइन खिच्ने खिच्ने एकछिन बह न, त्यो बह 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 एकछिन त्यो बोल चिङ्गल खिच्छु क्या भाइ, ए भाइ पख। रड देख्यौ? रड यसरी बुझेको छ। अब यसलाई के भयो, यसको के भन्छ भने क्लियर कभर भन्छ क्या। क्लियर कभर भनेको यो रेन्फोर्समेन्ट चाहिँ बार चाहिँ डन्डी चाहिँ बाहिर आउनु हुँदैन। जस्तै यिनीहरूले यहाँनिर गह्रो गर्नु चाहिँ, तर के भयो थिकनेस पुगेन, के भयो यसको थिकनेस पुगेन त्यहाँनिर, त्यही भएर यो बाहिर निक्ल्यो। अब यसरी रस्टिङ भयो भने चाहिँ के हुन्छ, क्र्याकहरू आउँछ, त्यसले गर्दा यो के हुन्छ फेल हुन्छ। यस्तो हुनु हुँदैन है। हेर्दैन हेर्दैन, थाहा भएन, थाम्दै पनि दिँदैन।
यो चाहिँ के बनाएको यो?
यसको खासै पर्पज थाहा भएन होला, के यसको ऊ होला त्यो यसो हुन्छ। त्यो बेलामा केही बाल्नको लागि उज्यालोको लागि उयो राख्नको लागि पनि हुनसक्छ। अब अहिले पनि त्यही थियो, त्यही बनाइदियो। अलि अलि पछाडि जाऊ सन्दीप, मरद छ त होइन, मरद।
कस्तो राम्रो चिसो नि।
यहाँ पक्लक आएछ, यहाँ पक्लक आएछ, यहाँ पक्लक आएछ, यहाँ प्रोपरली गरेन होइन, पकडेन छ, यो आयो झरेको यो। यो त भयो 4-5 2-3 वर्ष। हामी कतिको टुर लिएर आउँदाखेरि कति वर्ष अगाडि आउँदाखेरि बन्दै थियो क्या, 2-3 वर्ष भयो होला भाइ। हो यो पनि ठिक भएन यो। यसमा लाइम मोटार पनि युज गरेको रहेछ है, चुनको मोटार है, हेर है, यो ठिक भएन।
यो भयो
यो अघि त त्यो पछि झऱ्यो नि, टाल्नेको जस्तो मात्र गरेको रहेछ क्या यो।
नगरेको जस्तो पनि छैन। यहाँ अरू केही लगाएको छैन यसमा, यो खनेर मात्रै लगाएको होला।
फलाम खनेर अनि ऊ फलाम लाएर यस्तो जालीमा बुनेर अनि यसै ढलाइ गरेको छ छ छ, नभए माटो झर्छ भने त। ल ल उता होला। ल के को चुरियामाई, यो त ट्रकहरूमा लेखेको हुन्छ, चुरियामाई ट्रकहरूमा धेरै लेखेको छ नि, यही हो।
अहिले चाहिँ हामी यो अघि जुन अन्डरग्राउन्ड थियो त्योभन्दा माथिल्लो टपबाट हिँड्दैछौँ। हामीभन्दा मुनि चाहिँ अन्डरग्राउन्ड दुलो छ है, सुरुङ मार्ग
अहिले सिपेज कहाँबाट भएको खोज्नु न हामी। यही त होला नि। यो पाइपबाटै होला है, यो यही पाइप होला सिपेज भएको।
यही पाइपबाट होला सायद होइन।
हामी भनेको यस्तो खोज्नु पर्ने हामीले त। भविष्यको गरौँ त। ए यो पाइप यहाँसम्म रहेछ।
ल हामी एउटा गौडा कट्यौँ यहाँ टक्क साथले। यहाँसम्म चाहिँ अघि आएको थियो, अरू चाहिँ अघि आइसकेछ। तलबाट सुरुङबाट चाहिँ उहाँहरू निस्किसक्नु भएको छ। हामी सुरुङभन्दा माथिबाट हिँड्दैछौँ।
यहाँ चाहिँ फोटो खिच्नु राम्रो छ केटा हो।
दर्शक महानुभावहरू, अहिले हामी यो ऐतिहासिक सुरुङ मार्ग जुन हेटौँडादेखि तल रहेछ त्यो ठाउँबाट हामी अघि सुरुङ मार्गबाट छिर्यौँ भने अहिले त्यो सुरुङ मार्गभन्दा टपबाट चाहिँ अहिले हामी अगाडि बढिराखेका छौँ। सुरुङ मार्ग यहाँ तल हुन्छ, हो त्यो यो है, योभन्दा मुनिबाट चाहिँ सुरुङ मार्ग। यहाँ चाहिँ यसरी यति बलियो तरिकाले भित्ताहरूमा चाहिँ यो टाँचा लगाइएको छ। यसको यो फाल्टु प्रविधि रहेछ, यसलाई चाहिँ दह्रो बनाउने, यो पानी निस्किने जति छ त्यसलाई सिकेज अथवा त्यो सुरुङ मुनिबाट चाहिँ पानी नजाओस् नभत्कियोस् भन्ने उद्देश्यले पनि यो बनाइएको रहेछ। अहिले यसरी चाहिँ यहाँ बनाइएको हामीले दृश्य देख्यौँ। बाबुहरूलाई कस्तो लाग्यो यो सुरुङ मार्ग?
एकदम राम्रो,
हो राम्रो, कस्तो राम्रो भन्नु त?
एकदम सुन्दर, सफा,
सुन्दर, भित्र चिसो,
चिसो राम्रो हो।
बाहिरी गयो गर्मी भयो नि भित्र छिरिसकेपछि चाहिँ आनन्द होइन?
भित्र छिरिसकेपछि चिसो।
हो। यता हाम्रो भाइलाई
मेरो पनि त्यही हो,
त्यही हो,
बाहिरको भन्दा
टनल अहिलेसम्म देख्न पाइएको छैन, देख्थ्यो अरे यताउता भन्न, नेपालको भन्न।
पहिले देखेको थिएन होला, यो थियो, सुनेको चाहिँ थियो।
होइन, सुनेको चाहिँ थिएँ, अब देखेको चाहिँ हो।
यता हाम्रो भाइलाई पहिले देखेको थियो कि थिएन यो?
पहिला काठमाडौँ जाँदा देखिरहेको ठाउँ हो, आज चाहिँ आफ्नै आँखाले भित्र पसेर नि हेरियो, रमाइलो रहेछ।
ए देख्नु चाहिँ देखेको थियो, हो निकै लामो रहेछ होइन?
हजुर, लामो निकै राम्रो, निकै थ्रिलिङ एक्सपिरियन्स राम्रो भयो। हजुरहरू पनि काठमाडौँ जाँदै हुन्छ भने तल्लो बाटोबाट निस्किन सक्नुहुन्छ, बाटोमै छ हेटौँडाबाट।
हेटौँडा नगरपालिकाभित्र होइन रहेछ है।
हजुर।